हेलो गाइज, सबै सन्चै हुनुहुन्छ? पुनः हजुरहरूलाई मेरो यो सेसनमा स्वागत छ। मैले हजुरहरूलाई आज क्लास 10 अन्तर्गत रहेको थ्री सेटको बारेमा पढाउन गइरहेको छु। सर्वप्रथम त म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने यो कार्यक्रम हजुरहरूमाझ बिएनडी फाउन्डेसनद्वारा सञ्चालन गरिएको हो र यसलाई वर्ता एजुकेसन फाउन्डेसन तथा आइएमबी ब्याङ्क फाउन्डेसनले सहयोग प्रदान गर्नुभएको छ। र अब हामी आजको टपिक थ्री सेट्सको तर्फ लागौँ है त। कार्डिनालिटी अफ थ्री सेट्स हेरौँ त के भनेको छ। The representation of three overlapping sets A, B and C is study in this chapter. यो च्याप्टरमा तिनवटा ओभरल्यापिङ, ओभरल्यापिङ भनेको एक अर्कोमा मिलेको, एक अर्कोमा कमन भएको, कमन इलिमेन्टहरू भएको ओभरल्यापिङ होइन। त्यो सेट्स, तिनवटा सेट्सहरूलाई के गर्यो, स्टडिड गरियो र अब्जर्भ गरियो, तिनीहरूको फर्मुलाहरू, मिनिङहरू अब्जर्भ गरियो। के अब्जर्भ गरियो त हेर्नुहोस् त। सर्वप्रथम के भनेको छ, N of A, symbol N of एले बुझाउँछ। हामीले के भनेका थियौँ, एन अफ ए भनेको के हो, number of elements in set A. हामीले यो अघिल्लो सेसनमा पनि बुझिसकेका छौँ। अझ भन्छौँ, एन अफ ए भनेको के हो त, एन अफ ए भनेको number of elements in set A. Set एमा भएको इलिमेन्ट्सहरूको नम्बरलाई एन अफ एले रिप्रेजेन्ट गर्छौँ, सिम्बल हुन्छ यो यसको। एन अफ बी भनेको के हो, यो भनेको number of elements in set B. N of C भनेको के हो त, number of elements in set C. Set C जस्तै एन अफ ए बराबर 10 छ भन्नुको अर्थ के हो, एमा, सेट एमा 10वटा नम्बर छ भन्नु खोज्यो। यो एन अफ एले के देखाउँछ भनेको number of elements in set A. त्यस्तै यो यहाँनिर ड्यास होइन, यहाँनिर not of हो, यस्तो जिरो हो। N not of A, N not of A भनेको यो भनेको के हो, number of elements in set A only के। जस्तै यो एन अफ एमा ए पनि पर्छ। यो हामीले के हेरिरहेछौँ भन्दाखेरिमा ओभरल्यापिङ हेरिरहेछौँ नि त। सेट ए, सेट बी र सेट सी भनेको के हो त, यो भनेको ओभरल्यापिङ हो। ओभरल्यापिङ भनेको के त, कमन इलिमेन्ट भएको हो कि होइन। सेट ए, सेट बी र सेट सीमा कुनै न कुनै इलिमेन्ट त कमन छ भन्ने खोज्या हो यसले। त्यसैले एन अफ ए भित्र के पर्छ त, सेट ए, सेट बी र सेट सीमा भएको कमन इलिमेन्ट पनि पर्छ। यो जो number of element in set A छ नि, जो एन अफ एले रिप्रेजेन्ट गर्छ, यो भित्र कमन इलिमेन्ट पनि पर्छ। तर जो यो सिम्बलाइज एन not of एले गर्छ नि, एन not of ए यसरी जसले सिम्बलाइज गर्छ नि, त्यो भनेको के हो त, एमा भएको मात्रै। यसमा अब ए, बी र सी तिनटैमा कमन भएको कुरालाई होइन, त्यो एमा मात्रै छ भने मात्र लेख्न पाइयो, त्यो सिम्बलाइज यसले गर्छ। एन अफ बी भनेको यो भनेको N of B, N of B भनेको number of elements in set B, set B only, set बीमा मात्रै भएको। यो भनेको पनि एन not of C, यो भनेको के, number of elements in set C only. यो भनेको N of A intersection B, N not of A intersection B. N not of A intersection B भनेको बाबुहरू इन्टरसेक्सन त अब यहाँनिर त तिन सेटको कुरा भएको छ नि त, दुई सेटको कुरा भएको छैन। तिन सेटको कुरा भएको छ भने N of A intersection B intersection C भएको भए not of लाग्थेन, तर not of आयो भने ए र बीमा मात्रै भएको कमन इलिमेन्ट। यसले के भन्न खोज्यो कि सीमा चाहिएन रे, सीको अहिले छोडिदियो रे, ए र बीमा भएको के। N not of A intersection बीले के बुझायो त, number of elements common only in set A and set B, set A र बीमा मात्रै भए पनि हुन्छ भने यसले। यो भनेको not of A intersection C, यो भनेको elements common only in set A र सीमा मात्रै भए पनि पुग्छ भने यसले पनि। यो भनेको not of B intersection C, यसमा पनि बी र सीमा कमन, ओन्ली बी र सीमा भएको कमन इलिमेन्ट। अब यहाँनिर आयो अलि के आयो त यहाँनिर, अब यो भनेको सबैमा भएको, यो भनेको के, अब यसमा not of किन आएन त, not of किन आएन त, not of आउनुको अर्थ अन्ली भएपछि not of आउँछ। यो त सबै सेटमा भयो, अन्ली भएपछि not of आउँछ, यो त सबै सेटमा भयो। Number of elements common to all A, B and C सेटमा, so A B, A intersection B intersection C, यो तिनटैमा कमन भएको इलिमेन्ट्सहरू भयो। यसले के सिम्बलाइज गर्छ त, यो कुराले सेट ए, सेट बी र सेट सी तिनटैमा कमन भएको इलिमेन्ट बुझाउँछ। यसले के बुझाउँछ त, N not of B intersection सीले बी र सीमा भएको, यसले ए र सीमा भएको, यसले ए र बीमा भएकोलाई बुझाउँछ। ओके, यति कुरा बुझ्नु होला। यो सिम्बलहरूको मिनिङ बुझिरहेछौँ हामीले। सिम्बलहरूको मिनिङ बुझेनौँ भने अघिल्लो क्वेसनहरू गर्न सक्दैनौँ। त्यसैले सिम्बलहरूको मिनिङ पनि बुझ्नु जरुरी छ। एन अफ ए भनेको नम्बर अफ, यसलाई पढ्दाखेरिमा हामीले एन अफ ए भनेर पढ्छौँ है। N of A, number of elements in A, N of B, number of elements in B, number of elements in C, N of C, अनि एन not of पनि भन्छौँ त्यसलाई। एन not of अथवा एन त्यो जिरो जस्तो साइन हुन्छ नि, एन अफ ए होइन, N not of A only एमा भएको, N not of B only बीमा भएको, N not of C only सीमा भएको होइन, अनि N not of A intersection B, A र बीमा मात्रै कमन इलिमेन्ट भएको, N not of A intersection C, A र सीमा मात्र भएको कमन इलिमेन्ट सिम्बलाइज गर्छ यो सिम्बलको meaning. N not of B intersection सीको मिनिङ बी र सीमा मात्र भएको कमन इलिमेन्ट। यो N of A intersection B intersection C भनेको ए, बी र सी तिनटैमा भएको कमन इलिमेन्ट। ओके, बुझ्नु भएको छ नि यहाँसम्म? अलि तल जाउँ। यहाँसम्म सबैले बुझ्नु भएको छ भन्ने मलाई आशा छ। अब यता के भनेको छ? युनियन भनेको छ। ए युनियन के भनेको छ? N of A union B union C. Union भनेको के हो, के भन्छौँ त अर्कोमा? Number of elements belonging to at least one set. Union भनेको हामीले के बुझ्छौँ त? एटलिस्ट वान भन्ने पनि बुझ्छौँ युनियनलाई, एटलिस्ट वान। यो भन्नुको अर्थ एमा भएको, बीमा भएको र सीमा भएको एटलिस्ट एउटा इलिमेन्ट त आउनै पर्यो। एमा भएको, बीमा भएको, सीमा भएको एटलिस्ट एउटा एउटा इलिमेन्ट हुनु पर्यो। यसको एमा भएको इलिमेन्ट्सहरू हुनु पर्यो, बीमा भएको सबै इलिमेन्ट हुनु पर्यो, सीमा भएको सबै हुनु पर्यो, तर रिपिट हुनु भएन। ए, बी र सीको इलिमेन्ट रिपिट हुनु भएन। जस्तै एमा 1 2 3 छ, बीमा 3 4 5 छ र सीमा 5 6 7 छ भने 1 2 3 लेख्नुभयो, अनि त्यसपछि पुनः 3 लेख्नु पाइएन, त्यसपछि 4 5 6 लेख्न पाइयो, 5लाई पनि डबलचोटि लेख्न पाइएन। त्यस्तो के सबै एमा भएको पनि, बीमा भएको पनि, सीमा भएको पनि इलिमेन्ट, सबै इलिमेन्ट्स सबैको, तर एटलिस्ट वान रिपिट हुनु भएन, कमन छ भने पनि। मेन फर्मुला हेर्नुहोस् त, यसको मेन फर्मुला पनि छ N of A union B union C. मैले के भने एन अफ ए, ए को सबै इलिमेन्ट, एन अफ बी को सबै, सी को सबै, माइनस ए इन्टरसेक्सन बी को इन्टरसेक्सन हट्नु पर्यो, बी इन्टरसेक्सन सी हट्नु पर्यो, सी इन्टरसेक्सन ए हट्नु पर्यो र ए इन्टरसेक्सन बी इन्टरसेक्सनलाई सीलाई जोड्नु पर्यो। यो फर्मुलालाई याद गर्नु होला। मेन फर्मुला भनेर दिएको छ, एकदमै इम्पोर्टेन्ट फर्मुला हो। के रहेछ त यो भनेको? N of A union B union C भनेको के रहेछ? N of A, N of B, N of C, number of elements of A, number of elements of B, number of elements of C हुनु पर्यो। र ए र बीमा मात्रै भएको कमन इलिमेन्टलाई हटाउनु पर्यो, बी र सीमा मात्रै भएको कमन इलिमेन्टलाई हटाउनु पर्यो र सी र एमा भएको मात्रै कमन इलिमेन्टलाई हटाउनु पर्यो र सबैमा भएको कमन इलिमेन्टलाई जोड्नु पर्यो। अनि मात्रै के बन्छ त? युनियन बन्छ। युनियन भनेको के भनेको थिएँ? रिपिट हुनु भएन भनेको थिएँ नि। त्यसैले यसमा हेर्नुहोस् त, ए को इलिमेन्टभित्र, एन अफ ए भित्र के पर्छ त? ए र बी को कमन इलिमेन्ट पर्छ होइन। त्यसरी रिपिट हुनु भएन, बुझ्नुभयो? एन अफ एमा के पर्छ त? ए र बी को कमन इलिमेन्ट पर्छ र सी र ए को पनि कमन इलिमेन्ट यो भित्र पर्छ। त्यसैले यसलाई घटाइदियो भने, यसको कमन इलिमेन्ट घटाइदियो भने त भइहाल्यो नि, हाम्रो रिपिट भएन नि त। मैले के भने युनियन भनेको एटलिस्ट वानचोटि लेख्नु पर्यो, एटलिस्ट वानचोटि हुनु पर्यो सबैको थ्री सेटको, ए बी र सीको, ए बी एन्ड सीकै एटलिस्ट वानचोटि हुनु पर्यो, तर रिपिट हुनु भएन। यो मेन फर्मुला याद गर्नु होला, N of A plus N of B plus N of C minus A intersection B, B intersection C, C intersection A plus सबैको इन्टरसेक्सन। अब यो प्र्याक्टिस क्वेसन हजुरहरूको लागि यो गर्नु होला, के छैन, एकदमै सजिलो छ। यसलाई हजुरहरूको प्र्याक्टिस अथवा होमवर्क भनेर लेख्न सक्नुहुन्छ। हजुरहरूले प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गर्यो भने मात्रै सिकिन्छ। अब हामी तल तल तलपट्टि जाउँ एकैछिन। अब यहाँनिर टिचर एक्सप्लेनेसन भन्ने छ। यतानिर मैले हजुरहरूलाई के एक्सप्लेन गर्छु, के गर्छु भन्दाखेरिमा मैले यतानिर हजुरहरूलाई भेन डायग्राम एक्सप्लेन गर्छु। भेन डायग्राम भनेको त हजुरहरूलाई थाहा नै होला। भेन डायग्राम भनेको एउटा के हो भन्दाखेरिमा सेप्सहरूको पिक्टोरियल रिप्रेजेन्टेसन हो, जसमा एउटा रेक्टेङ्गल हुन्छ। रेक्टेङ्गलभित्र सर्कलहरूले बनाएको हुन्छ, त्यसलाई रिप्रेजेन्ट गरेको हुन्छ, एउटा पिक्टोरियल रिप्रेजेन्टेसन हो। एकैछिन इरेज गरिहालौँ यसलाई है त। भेन डायग्राम बनाएर नै बुझाउँदा राम्रो हुन्छ कि। भेन डायग्राम मैले के भने एउटा रेक्टेङ्गल भित्र हुन्छ, तर त्यो रेक्टेङ्गल बनाउँदाखेरि यति याद राख्नु होला, बिचमा यु पनि बनाउनु होला, किनभने यो युनिभर्सल हो कि, यसलाई युनिभर्सल भन्छ। युनिभर्सल भनेको बिगेस्ट सेट, सबैभन्दा ठुलो सेट, सबै इलिमेन्टहरू भएको, A set, B set, C सेटको सबै इलिमेन्टहरू भएको। थ्री सेटको कुरा भइरहेछ भने थ्री सर्कल बनाउनु पर्यो। यो ए सेट भयो, यो बी सेट भयो, यो सी सेट भयो। अब हामीहरूले हेर्छौँ कुन भागलाई के भनिन्छ भनेर हेर्छौँ है त। मैले अब सबैलाई अलग अलग कलर दिन्छु, फेरि हजुरहरूले राम्ररी बुझ्नुहुन्छ। अब हामीले यो भागलाई मात्र हेरौँ। यो भागलाई मात्र हेरौँ, यसलाई हामीले भन्छौँ एन not of ए भन्छौँ। अनि हामीले यो भागलाई के भन्छौँ? एन not of C भन्छौँ, ओन्ली सी के सी मात्रै भएको। अनि हामीहरूले यो भागलाई के भन्छौँ? एन not of be भन्छौँ। ओके, अनि बुझ्नुपर्ने कुरा छ, यो भाग छ नि, यो भाग, यो मैले पेलोले देखाएको यो भाग के के को टचमा छ, कुन कुनले टच गरेको छ? ए र बीले टच गरेको छ। सो यो पेलोवाला भाग के भयो त? N not of A intersection B वाला भाग भयो, होइन? अनि यो वाला के भयो त? यसलाई ए र सीले टच गरेको छ। सो यो ए र सीले टच गरेको छ अनि यो के भयो त? N not of C intersection A भयो, होइन? अनि यसलाई केले? बी र सीले गरेको छ, यो बी र सीले गरेको छ भने यो के भयो त? N not of B intersection C भयो। अब सबैको कमन, सबैको साझा भाग कहाँनिर छ त? एननिर छ। यो सबैले छोएको छ, सबैले टच गरेको छ साझा। यो के भयो त? A intersection B intersection C भयो। ओके, अनि यो बचेको यो भाग के भयो त? कुनै पनि नमिलेको A union B union C को कम्प्लिमेन्ट, नाइदरवाला भाग भयो यो बचेको। ल हेर्नुहोस् त Venn diagram, N not of A यो आधा circle, N not of be यो यसको आधा, होइन? एन not of be भनेको के हो त बाबुहरू? एन not of be भनेको बी ओन्ली हो। अब त्यो हजुरहरूले यो बाटो बुझ्नुहुन्छ कि फर्मुलाबाट? हजुरहरूले यो इम्पोर्टेन्ट फर्मुला मैले बताएँ भने फेरि भेन डायग्राम अझ राम्रोसँग बुझ्नुहुन्छ। म पहिला इम्पोर्टेन्ट फर्मुलातर्फ लग्छु हजुरहरूलाई, अनि त्यसपछि यो भेन डायग्राममा पुनः वापस ल्याउँछु, अनि हजुरहरूले मजाले बुझ्नुहुन्छ। ल हेर्नुहोस् है त, यो मेट्छु, इरेज गर्छु, फेरि भेन डायग्राम बनाएर बुझाउँछु हजुरहरूलाई। अहिले त हजुरहरूले बुझ्नुभयो नि को पार्ट कुन हो, को पार्ट कुन हो भनेर, फेरि अझ राम्रोसँग बुझ्नुहुन्छ हजुरहरूले। मैले यो बुझाएपछि, फर्मुला बुझेपछि हजुरहरूले फेरि बुझ्नुहुन्छ कि यो के भयो, कसरी भयो भन्ने कुरा। यो फर्मुला याद गर्नुपर्छ, सबैलाई याद हुनै पर्ने फर्मुला हो यो। ल हेर्नुहोस् त, यो मेन फर्मुला थियो नि माथिको, त्यही हो यो A union B union C वाला, N of A, N of B, N of C, यो not of not of B intersection C intersection B, यो घटाउने र यसलाई जोडिदिने। ल यो भनेको के हो भने A union B union C को कम्प्लिमेन्ट हो। A यसको फर्मुला के हुन्छ त? N of U, N of U भनेको युनिभर्सल माइनस युनियन हुन्छ। यसको फर्मुला के हुन्छ त? युनिभर्सल माइनस युनियन है। फर्मुला याद गर्नु होला। र युनिभर्सल सबैभन्दा बिगेस्ट सेट हो नि त युनिभर्सल भनेको सबै भएको हो कि। यसको फर्मुला के हुन्छ? एन अफ ए हुन्छ, एन अफ बी हुन्छ, एन अफ सी हुन्छ। इन्टरसेक्सन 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 हट्छ, बोथवाला जोडिन्छ र कम्प्लिमेन्ट पनि जोडिन्छ। यो युनिभर्सलको फर्मुला हजुरले यताबाट पनि ड्राइभ गर्न सक्नुहुन्छ। यो एन अफ you यतानिर छ होइन, ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट यो साइडमा छ। अब एन अफ you यता छ भने यो यता माइनसमा छ, यता प्लसमा गयो। A union B union C. So N of U भनेको हामीले के भन्न सक्ने रहेछौँ त? युनियन, सबैको युनियनको कम्प्लिमेन्ट र सबैको union, A set B set र सी सेटको युनियनको कम्प्लिमेन्ट र ए सेट बी सेट र सी सेटको युनियन। यो भनेको के हो? A N of A N of B N of C minus A intersection B, B intersection C, C intersection A र A intersection B intersection C. यो भनेको काहीँ देखेको देखेको जस्तो लागिरह होला। यो भनेको के को फर्मुला हो त? ए युनियन बी युनियन सीको मेनवाला फर्मुला भनेर थियो नि। अनि हेर्नुहोस् त, फर्मुला यसरी ड्राइभ पनि हुन्छ भन्ने कुरा बताएको मैले हजुरहरूलाई, याद गर्नुहोला यो पनि। अनि यो भनेको N not of A, N not of A हो, यही मैले हजुरलाई बताउन खोजेको यहाँनिर यही कुरा हेर्नुहोस् त। एन not of ए भनेको only A, N not of A भनेको एन अफ ए हुन्छ, A intersection B intersection C हुन्छ। तर त्यसमा के हुँदैन त भन्दाखेरिमा ए इन्टरसेक्सन बी हुँदैन र ए इन्टरसेक्सन सी हुँदैन। अन्ली ए भनेको अन्ली एमा ए इन्टरसेक्सन बी हुँदैन र ए इन्टरसेक्सन सी हुँदैन, A intersection B intersection C हुन्छ र बुझ्नुभयो, एन अफ एसँग जोडिन्छ। एन अफ ए प्लस यसको सबैको इन्टरसेक्सनबाट ए र बीमा पर्ने इलिमेन्ट, ए र बीमा पर्ने र ए र सीमा पर्ने इलिमेन्टलाई घटाइन्छ ओन्ली निकाल्नमा। त्यही माथि भेन डायग्राम बनाउँदाखेरि पनि हामीले त्यही गरेको हो। त्यसैले हामीले त्यो भागलाई मात्र ए मानेको थियौँ। त्यो ओन्ली ए मान्दाखेरिमा हामीले त्योलाई छोडेका थियौँ भेन डायग्राम बनाउँदाखेरिमा। त्यसैले अब ओन्ली बी भनेको पनि के होइन, त्यस्तो सेम हो। एकैछिन है, एकैछिन एकैछिन इरेज गरिहालौँ, हजुरहरूलाई नै सजिलो हुन्छ यो बुझ्नलाई। अब ओन्ली बी भनेको पनि के होइन, बीलाई जोड्ने सबैको इन्टरसेक्सनसँग एन अफ बीलाई, र बीको अर्कोसँग हुन्छ त टु सेटवाला इन्टरसेक्सनलाई घटाइदिने, दुई सेटसँगको इन्टरसेक्सनलाई घटाइदिने, तिन सेटसँगको इन्टरसेक्सनलाई जोडिदिने बीसँग, एन अफ बीसँग, त्यही भनेको नै हो। त्यति याद गर्नु होला। ओन्ली निकाल्नु छ भने जुनैको पनि सेट ए को निकाल्नु छ, सेट बीको जुनैको निकाल्नु छ भने त्यो सेटलाई एन अफ बीलाई त्यो सेटलाई त्यसको तिनवटावाला इन्टरसेक्सनसँग जोड्ने, दुईटावाला इन्टरसेक्सनसँग घटाइदिने। बुझ्नुभयो? तिनवटावाला इन्टरसेक्सनसँग जोड्ने, दुईटावालासँग घटाइदिने, त्यो भनेको नै हाम्रो के हुन्छ त? ओन्ली बीमा मात्र, बी मात्र। कुनैले भन्यो, एक पर्सनले भन्यो, एले भन्यो म 80 जनाले भन्यो ओरेन्ज मन पराउँछु, कतिले भन्यो 60ले भन्यो म फ्रुटमा त्यो म्याङ्गो मन पराउँछु, 40ले भन्यो म ओरेन्ज मन पराउँछु। यो भित्र त यो 80 जनाभित्र त ओरेन्ज र म्याङ्गो पढाउने पनि छन् होइन? अनि यो 60 जनाभित्र पनि हामीले ओरेन्ज र म्याङ्गो मन पराउने छन्। यो 60 जनाभित्र ओरेन्ज र यो के भनेको थिएँ यो मन पराउने पनि छन्। यो 60 जनाले बी र एलाई पनि मन पराउन सक्छन्, यो 60 जनाले बी र सीलाई पनि मन पराउन सक्छन्, यो 80 जनाले ए र बीलाई पनि मन पराउन सक्छन्, यो 80 जनाले ए र सीलाई पनि यो पनि मन पराउन सक्छन् कि। त्यसलाई हामीले माइनस गर्नुपर्छ अन्ली निकाल्नमा र यो सबै मन पराउनेलाई जोड्नुपर्छ। सेम उही हो फर्मुलाहरू, यो उ टु सेट थियो, यो थ्री सेट मात्रै हो, केही होइन फरक। अब भेन डायग्राम हजुरहरूले बुझ्नुहुन्छ मजासँग। एकैछिन है, राम्रोसँग बनाइदिन्छ भेन डायग्राम, किन राम्रोसँग। अब भेन डायग्राम मजाले बुझ्नुहुन्छ। अब मैले त्यति बुझाउनु पर्दैन खासै मलाई लाग्छ। भेन डायग्राम भनेको एउटा रेक्टेङ्गलभित्र हुनुपर्छ। यु भनेको युनिभर्सल, यो भित्र हुन्छ तिनवटा सर्कल, दुईटा, तिनवटा, यो भनेको ए, यो भनेको बी, यो भनेको सी। अब हेर्नुहोस् त, यो सबै यो सर्कलले र यो सर्कलले यो भागमा छोएको छ नि त, यो दुईटाले यो भागले हामीले के भन्छौँ त? ए इन्टरसेक्सन बी भन्छौँ, भन्छौँ कि भन्दैनौँ? अब यहाँनिर यो सर्कलले सी एले र सीले छोएको छ कि यो भागलाई, यति यति भागलाई ए र सीमा पर्ने भएकाले यसलाई के भन्छ? ए सर्कल र सी सर्कलको भाग हो नि त यो। ए र सी भएकोले ए र सीको इन्टरसेक्सन भन्छ। अब यति भाग, यो भाग कहाँ परिरहेछ? सीमा पनि परिरहेछ, बीमा पनि परिरहेछ। सो यो सी र बीको भयो, यो सी र बीको भाग भयो, इन्टरसेक्सन भयो। अब यो भाग छ नि, यो यहाँनिरको यो कमन पार्ट छ कि यो सबैको लागि। सो यो भयो सबैको इन्टरसेक्सन। यो कुराहरूलाई हामीले भेन डायग्राममा भर्दाखेरिमा यो याद गर्नुपर्छ। यतानिर ए र बीको बिचमा परिरहेछ भने ए र बीको भर्ने, सबै सर्कलको बिचमा परिरहेछ भने सबैको भन्ने कमन, ए र सीमा परिरहेछ भने ए र सीको भन्ने, बी र सीमा परिरहेछ भने बी र सीको भन्ने। र अब अन्ली ए भनेको के हुन्छ? यो हुन्छ। अब यो not of बीलाई त हामी जोड्दैनौँ, नट अफलाई के जोड्दैनौँ हामी? नट अफलाई जोड्दैनौँ। मैले अन्ली ए को लागि बुझाउन खोजेको थिएँ। अन्ली ए को लागि त हामीले यो पनि जोड्दैनौँ, यो नट अफलाई पनि, यसलाई पनि जोड्दैनौँ, यसलाई पनि जोड्दैनौँ, किनभने हामीले अन्ली ए भनेको के भनेका थियौँ? यो भनेको त यो हो नि त, N not of A intersection B हो। अनि यो भनेको N not of A intersection C हो। यो दुइटालाई माइनस गर्नुपर्छ भनेका थियौँ। हामीले के जोड्छौँ? योलाई जोड्छौँ र योलाई जोड्छौँ। यो भनेको किन सबैको इन्टरसेक्सन हो, त्यसैले यो भनेको यति भागलाई हामीले के भन्छौँ त? एन अफ ए भन्छौँ, बुझ्नुभयो? अनि यो बी भन्दा यो र यो बिचको भाग, यसलाई हामीले के भन्छौँ त? यो सर्कललाई देखाउने, यसलाई हामीले के भन्छौँ त? एन not of be भन्छौँ। त्यस्तै यसलाई के भन्छौँ त? एन not of C भन्छौँ। सीमा पनि हामीले के जोड्दैनौँ त? सीमा पनि ए र सीमा पर्नेलाई जोड्दैनौँ, यसलाई जोड्दैनौँ र बी र सीमा पर्नेलाई पनि जोड्दैनौँ। त्यही मैले त्यो फर्मुलाबाट बताउन खोजेको हो अन्ली भनेको के हो भनेर। आशा छ हजुरहरूले बुझ्नुभयो होला। इरेज गरिहालौँ यसलाई। अब इक्जाम्पलतिर लागौँ है त। इक्जाम्पल बेस्ट तरिका हो बुझ्ने बुझाउने। मलाई लाग्छ इक्जाम्पल हेरेर हजुरहरूले पक्कै पनि क्लियर हुनुहुन्छ, हजुरहरूको डाउट एकदम क्लियर हुनेछ। ल त इक्जाम्पलतर्फ लागौँ है त। इक्जाम्पल 1, यसैमा मस्त सोल्युसन छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। के भनेको छ? ABC are the subset of universal set. अब सबसेट भनेको पनि मैले भनिसकेको थिएँ, कुनै पनि यो ए को इलिमेन्ट, बी को इलिमेन्ट र सी को इलिमेन्ट यदि युमा छ भने ए, बी र सी युको सबसेट हुन्छ भनेको थियो। यु भनेको त युनिभर्सल सेट हो। युनिभर्सल सेट भनेको सबैको इलिमेन्ट क्यारी गर्ने हो नि त। सबै सेटहरूको लागि युनिभर्सल सेट, सब युनिभर्सल सेट सबै सेटहरू हुन्छन् नि जो, त्यो युनिभर्सल सेटको सबसेट नै हुन्छन्। जो सबै सेटहरू हुन्छन् नि, यो सबै एबिसी जुनै पनि सेट पनि युनिभर्सल सेटको सबसेट नै हुन्छ, किनभने युनिभर्सल भनेको बिगेस्ट सेट, सबै एलिमेन्ट क्यारी गरेको। र सबसेट भनेको जस्तै एबी युको सबसेट किन भयो त? ए को सबै एलिमेन्ट युमा छ भनेर भयो। त्यसैले युनिभर्सल सेट सबै सेटको सबसेट नै हुन्छ। युनिभर्सल सेट सबै सेटको सबसेट नै हुन्छ, याद गर्नु होला, आउन सक्छ कहीँनिर। युनिभर्सल एन अफ you कति छ त? 390 छ। एन अफ ए 210 छ, एन अफ बी 165 छ, एन अफ सी 120 छ। ए र बी मन पराउने 60 छन् इन्टरसेक्सन, बी र सीको इन्टरसेक्सन 45 छ, ए र सीको 54 छ र तिनटैको इन्टरसेक्सन 24 छ। अब ओन्ली ए निकाल भन्यो, फर्मुला रिभाइज गर्नु पर्यो। के थियो, के थियो, के थियो? मैले के पढाएको थिएँ? जुन निकाल्नु भनेको छ त्यसको एनअफसँग तिनवटा कमन भएको वाला जोड्ने, तिनवटा इन्टरसेक्सन भएको वालालाई जोड्ने र दुईटा दुईटा इन्टरसेक्सन भएको वालालाई घटाइदिने। जस्तै ए छ भने ए ए जसमा छ, ए ए केमा हुन्छ त? ए को केसँग हुन्छ त? बीसँग हुन्छ र सीसँग हुन्छ इन्टरसेक्सन। एन अफ एमा तिनटै सेटलाई जोड्ने र ए को दुईटा इन्टरसेक्सन भएको एउटा बीसँग एउटा सीसँग, यसलाई घटाइदिने, टु सेटको इन्टरसेक्सनसँग घटाइदिने। अनि ओन्ली बी भनेको, ओन्ली सी भनेको, त्यस्तै ओन्ली ए इन्टरसेक्सन बी भनेको, only B intersection C, only A intersection C र ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हो सायद। आन्सर हेरौँ त है। अब यसमा फ्रम भेन डायग्राम भनेको छ, भेन डायग्राम बनाएको छ। भेन डायग्राम उसरी बनाउनु पर्छ है, भेन डायग्राम इम्पोर्टेन्ट हुन्छ। मैले पनि बनाइदिन्छु हजुरहरूको लागि Venn diagram. Venn diagram necessary हो क्या, मार्क्स क्यारी गर्छ भेन डायग्रामले। यतानिर बनाइदिन्छु मैले, भेन डायग्राम बनाइदिन्छु यतानिर। एउटा रेक्ट्याङ्गल हुन्छ, रेक्ट्याङ्गलभित्र थ्री सर्कल हुन्छ होइन। ए बी र सी भन्ने थ्री सर्कल दिएको छ हामीहरूलाई, सी ए र बी। अनि हामीहरूलाई ए भनेको कति भनेको थियो त? 210। फर्स्ट त हामीहरूले सबैभन्दा पहिला के फिल गर्ने थाहा छ? सबभन्दा कमन भागलाई फिल गर्ने के। सबैको कमन भाग के छ त? सबैको कमन पार्ट के छ त? 24 छ। सबभन्दा पहिला कमन पार्टलाई फिल गर्ने। ओके, बुझ्नु भने सबैभन्दा पहिला कमन पार्टलाई फिल गर्ने। अब अर्को के फिल गर्ने? ए र बीलाई मात्रै मन पराउने। अब हाम्रो ए र बीलाई मन पराउने कति थिए? ए र बीलाई मन पराउने हाम्रो थिए 60 थिए। तर त्यो 60 जनाभित्र ए र बीलाई मन पराउने 60 जनाभित्र 60 जना त यो 24 जनामा पनि त पर्छ, यो 24 जना पनि त यो 60 जनामा पर्यो नि। यो 24 जनाले के मन पराउँछन्? ए बी र सी तिनटैको इन्टरसेक्सन भने यो 24 जना ए पनि राम्रो मान्ने भयो, बी पनि भयो, सी पनि, एमा पनि भए, बीमा पनि भयो, सीमा पनि पर्ने भयो। र ए र बीमा मात्र पनि त यो 24 जना पर्ने भयो नि त। यसको मतलब 24 जना के भयो त? A intersection B intersection C तिनटैमा कमन भएको कुरा भयो नि बाबु। तिनटैमा कमन भएको कुरा भयो भने यो ए र बीमा पनि त यो 24वटा मान्छे पढ्ने भए, 24वटा पढ्ने भयो भने यो ए र बीलाई भन्नुपर्दा अब 60 माइनस 24 भन्नुपर्छ, जो हुन्छ 36। त्यस्तै ए र सीलाई पनि मन पराउने कति? ए र सीको इन्टरसेक्सन कति थियो? 54 थियो। त्यहाँबाट पनि 24लाई घटाउनु पर्यो, किनभने 24 जनाले त एबिसी तिनटैलाई मन पराउँछन्। यता हामीले के भन्छौँ त?
मैले भनेको थिएँ, यता हामीले not of मात्रै भर्छौँ, ए र सीलाई मात्रै मन पराउने भर्छौँ। यता पनि हामीले के बी र सीलाई मात्रै मन पराउने भर्छौँ। यो भित्र बी, यदि हामीलाई बी र सीलाई मन पराउने मात्रै भर्छौँ भनेर यहाँ भरिरहेछौँ, तर उता हामीलाई के दिएको छ? Not of दिएको छैन। उता हामीलाई के दिएको छ? बी र सीको इन्टरसेक्सन दिएको छ, not of वाला दिएको छैन। यता हामीले बुझ्नु पर्यो, ए बी र सीलाई मन पराउने हो नि त यो 24 जनाले त। यसको मतलब हो यो 24 जनाले त बी र सीलाई पनि मन पराउँछ। सो यता त हामीले not of मात्र भन्नुपर्दा त्यसलाई माइनस गर्नुपर्छ। यता कतिजना थियो? 45 थियो, 24 घट्यो, कति भयो? 21 भयो। अब एलाई मात्रै मन पराउने, यो यसमा त एलाई मात्र मन पराउने भन्नुपर्छ। यो भनेको के हो त? एन अफ एमा एन अफ ए कति थियो? 210 थियो। त्योमा 24 जोड्नु, अनि यो सबै तिन कसलाई घटाइदिनु, सरी, यो र योलाई घटाइदिनु, 30 र 36 66, अनि यो 24, 210 र 24 यो सब घटाउँदा कति आयो त? 120 आयो सबै गर्दा। यो कति आयो त? 84 आयो। यो कति आयो त? 45 आयो। यति याद गर्नुहोस्, एन not of ए को फर्मुला के हो त? एन अफ ए प्लस तिनवटा इन्टरसेक्सन माइनस ए। यहाँनिर not of होइन बाबु, हो यो मैले 36 र 30लाई घटाइरहेको थिएँ नि, सरी, त्यो घटाउने होइन नि त। यहाँनिर त ए इन्टरसेक्सन बी घटाउने हो र N of A intersection C घटाउने हो। ए इन्टरसेक्सन बी कति दिएको थियो? ए इन्टरसेक्सन बी हामीलाई 60 दिएको थियो र ए इन्टरसेक्सन सी कति दिएको थियो? 54 दिएको थियो। योलाई घटाउने हो कि हामीहरूले। यहाँ 24 थियो, यहाँ कति थियो त? 210 थियो। अब योबाट गरेर 120 आउने हो, किनभने यो त हाम्रो जो यो हामीले यो भर्यौँ नि 36, यो भनेको त के हो? Not of only. यो भनेको के हो त? यो भनेको भाग के हो त? जो हामीले यो 36 भर्यौँ, यो भनेको N not of A intersection B हो कि यो N not of A intersection B। तर हामीले एन not of ए निकाल्नको लागि त्यो not of वालालाई होइन कि N of A intersection B वालालाई घटाउनुपर्छ। अलि कन्फ्युजिङ छ, याद गर्नु होला, फर्मुला याद गरे जसरी गर्ने हो। यो नाइदरवाला कुनै पनि मन नपराउने 30 है। अब भेन डायग्रामबाट सबैको फ्याट्ट फ्याट्ट आन्सर लेख्दा पनि हुन्छ। फ्रम भेन डायग्राम भन्यो, आन्सर लेख्यो। एन not of ए निकाल्न भनेको थियो, कति निकाल्यो? 120। N not of B 84, N not of C 45, not of intersection 36, 21, 30 र यो कम्प्लिमेन्ट कति आयो त? 30 आयो। बुझ्नुभयो नि कसरी आयो? बुझ्नु भएको छ नि? आशा त हजुरहरूले बुझ्नु भएको छ। अब हजुरहरू यो 30वाला कसरी निकाल्नुभयो सर भन्नुहुन्छ। यो कम्प्लिमेन्ट निकाल्ने हजुरहरूलाई मैले एकदमै सजिलो भनेको थिएँ। कम्प्लिमेन्ट के हुन्छ त फर्मुला? युबाट ल यो घटाइदिने, कति सजिलो। यो निकाल्ने र त्यसलाई युनिभर्सलबाट घटाइदिने, त्यही नै हाम्रो कति आउँछ त? कम्प्लिमेन्ट आउँछ। यो कति छ? 390 छ। र यो ए युनियन बी युनियन सीको फर्मुला के हुन्छ? मैले भनिसकेको छु हजुरहरूलाई, main formula N of A, N of B, N of सीलाई जोड्ने, थ्री इन्टरसेक्सनवालालाई नि जोड्ने, अनि दुईटा दुईटा भएको इन्टरसेक्सनलाई घटाउँदै जाने। तपाईँको मजाले मिलिहाल्छ, ट्राई गर्नुहोला। थ्री सेटमा हजुरहरूले फर्मुला बढी जसो याद गर्नुपर्छ, सबै फर्मुलाबाट बनिहाल्छ, त्यस्तो गाह्रो केही हुँदैन यसमा। एसईको पोइन्ट अफ भ्यूबाट हेर्नु हो भने यो अहिलेसम्म सोध्ने गरेको छैन, तर यो इम्पोर्टेन्ट चाहिँ हुन्छ, छोड्नु हुँदैन, आउन सक्छ, नआउने भन्ने होइन।
यो इक्जाम्पल गरेपछि हजुरहरूलाई अब कन्फिडेन्स आएको होला मैले गर्न सक्छु भन्ने। फर्मुला मेन याद गर्नुहोला, युनियनवाला गर्नुहोला र युनिभर्सलवाला गर्नुहोला र नट अफवाला गर्नुहोला। त्यति हो फर्मुला याद गर्ने के। त्यही फर्मुलाबाट सबै क्वेसन छ कि। अब फर्मुला याद गर्ने हो, त्यस फर्मुला पनि याद गर्न त अब कसले सिकाइदिन्छ, कसैले सिकाउन सक्दैन हजुरहरूलाई फर्मुला याद गर्न। फर्मुला त भन्ने हो, याद त हजुरले आफूले गर्ने हो, आफ्नै माइन्ड लगाउने हो नि त हजुरले। अब यो इक्जाम्पल नम्बर 2 हेरौँ। अब कस्तो थियो उतिखेर not of ए भनेर डाइरेक्ट दिएको थियो, अब डाइरेक्ट सोध्दैन, अलि ल्याङ्ग्वेजमा सोध्छ अनि कन्फ्युज हुनुहुन्छ उतिखेर। यो अब हेर्नुहोस् त, in a survey of 200 people भनेको छ। अब 200 जनाको सर्वे भयो भने त अब हजुरले अब यो भनेको के मान्ने भन्नुहुन्छ। 200 जनाको सर्वे भयो भने त यो त युनिभर्सल भयो नि त। सबै सर्वे कतिजनामा भयो त? 200 जनामा। टोटल त्यहाँ कति थियो त? 200 जना थिए। युनिभर्सल भनेको के हो त? Total, biggest. यति ल्याङ्ग्वेजको कुरालाई हामीले यतिमा लेखेको भए त अहिले हजुरहरू फ्याट्ट फ्याट्ट गर्नुहुन्थ्यो। यही ल्याङ्ग्वेजमा छ भने कन्फ्युज हुनुहुन्छ कि होइन कि। It was found that 130 read the magazine A read गर्छन् 130ले। म्यागजिन एलाई एमए लेखिदिनुहोस्, के छ र, 130ले मन पराउँछन्, यसरी डिनोट गर्नु छ भने। अनि 90 रिड रे म्यागजिन बी, अनि 80 रिड म्यागजिन सी, र 30 जनाले म्यागजिन ए पनि गर्छन् एज वेल एज भनेको के हो त? Magazine B. यो भनेको के हो त? 130 जनाले N of A intersection B भन्न खोजेको हो कि 30 जनाले ए पनि मन पराउँछन् र साथसाथै बी पनि मन पराउँछन्, 40 जनाले ए पनि मन पराउँछन् र साथसाथै सी पनि मन पराउँछन्, र 50 जनाले बी पनि मन पराउँछन् र साथसाथै सी पनि, र 10 जनाले सबै मन पराउँछन्। उतिखेर भन्नुहोस् त, उतिखेर माथि के गरेको थियो? सबैलाई ल्याङ्ग्वेज बनाएर दिइदिएको थियो। अहिले ल्याङ्ग्वेज बनाएर दिएको छैन, हजुरहरू कन्फ्युज हुनुहुन्छ। एलाई मैले ल्याङ्ग्वेज बनाएर लेखिदिएँ भने त हजुरहरूले ओहो सेम क्वेसन छ भन्नुहुन्छ। हेर्नुहोस् त, एन अफ you दिएको छ, म्यागजिन फर्स्टलाई 130 जनाले, म्यागजिन सेकेन्डलाई कतिजनाले 90ले, म्यागजिन सीलाई 80 जनाले, म्यागजिन सीलाई 80 जनाले, अहिले लेखिरहेको छैन यसले राम्ररी। अनि एलाई पनि बीलाई पनि दिएको छ, एलाई पनि सीलाई पनि दिएको छ, र सीलाई पनि बीलाई पनि दिएको छ मन पराउने। ए र बी दुइटैलाई मन पराउने कति भनेको छ त? 30 A as well as B, 40 A as well as C, 50 A as well as B as well as C. ल यो कुरा माथि पनि दिएको थियो, यो दिएको थियो, यो दिएको थियो, यो दिएको थियो, यो तिनवटा सेट दिएको थियो, युनिभर्सल दिएको थियो, फ्याट्ट आन्सर आएको थियो। यसमा अलि ल्याङ्ग्वेजमा दिइदियो, के छैन। यदि ए बी र सीले तिनवटा सेट जनाउँछ भने, सेट अफ पिपल जसले म्यागजिन ए बी र सी पढ्छन् भनेर जनाउँछ भने A intersection B intersection सीको भ्याल्यु लेख भने अब यसमा पनि कन्फ्युज हुनुहुन्छ कि होइन के? एले के जनाउँछ भन्यो, बीले के जनाउँछ र सीले के जनाउँछ भन्यो त? पिपुल, सेट अफ पिपुल, त्यो पिपुलहरू जुन पिपुलहरूले म्यागजिन ए, म्यागजिन बी र म्यागजिन सी पढ्छन्। ए म्यागजिन पढ्नेलाई एले डिनोट गर्यो, बी पढ्नेलाई बीले, सी पढ्नेलाई सीले डिनोट गर्यो भने अब यो तिनटैको इन्टरसेक्सन भनेको के हो त? तिनटै म्यागजिन पढ्ने। अब यसमा के थियो त? 10 read all 3 magazine, 10 जनाले सबै म्यागजिन पढ्छन् र यता हामीलाई तिनटैको इन्टरसेक्सन सोधेको छ। सो यो भनेको कति हो त? 10 भयो। के छ र यसको भ्याल्यु? 10 जना, 10 लेख्नु पर्यो। यो एबभ इन्फर्मेसन भेन डायग्राममा सो गर्न भने यो म गराउँछु। Find the value of A union B union C by using formula. A union B union C को फर्मुला युज गर्नुहोस्, मजाले भ्याल्यु आउँछ। तल गरेको पनि होला, मैले देखाइदिन्छु। हेर्नुहोस्, ए को A intersection B intersection C कति छ त? 10 छ। र फर्मुला पनि हेर्नुहोस्, युज गरेको छ, निकालेको छ। के हो त? A union B union C को N of A, N of B, N of C minus बोथवाला intersection भनेको थियो नि, तिनटैको बोथवाला इन्टरसेक्सन माइनस गरिदिने र थ्रीवाला इन्टरसेक्सनलाई जोडिदिने भनेको थियो। थ्रीवाला इन्टरसेक्सनलाई जोडेको छ। सो यो सबैलाई क्यालकुलेसन गर्दा 130 प्लस 90 होइन, Plus 80 minus 30 minus 50 plus 10 is equal to कति हुन्छ त? 190 हुन्छ। यो के भयो त? युनियन भयो। बाई युजिङ फर्मुला भनेर लेखिदिनु होला। अब फर्मुला याद गर्ने हो के होइन, फर्मुला लगाउनु होला, आइहाल्छ। अब डीमा के भनेको छ? इन एभ्री 20 पिपुल, प्रत्येक 20 जनामा के भन्यो त? इन एभ्री 20 पिपुल, प्रत्येक 20 जनामा one does not read all three magazine, justify it. प्रत्येक 20 जनामा के छ अरे? एकजनाले पढ्दैन अरे भन्यो। In every 20 people one does not read all three magazine, प्रत्येक 20 जनामा एकजनाले सबै म्यागजिन पढ्दैन भनेको छ कि। Justification, A union B union सीको कम्प्लिमेन्ट भनेको के हुन्छ? युनिभर्सलबाट युनियन घटाउनुहुन्छ। अब यो युनिभर्सल कति छ? 200 छ। यसको युनियन कति छ? 190 छ, 10 आयो। It means every 200 people, it means every 200 पिपलमा 10 don't read all three. यो नाइदर निकाल्न भनेको छ, अलि ल्याङ्ग्वेजमा भनेको छ। प्रत्येक 20 जनामा एकजनाले पढ्दैन भने यो कुरालाई जस्टिफाई गर्नुहोस्, के यो सही छ त भन्न खोजेको हो कि। प्रत्येक 20 जनामा एउटाजना मान्छेले तिनटै म्यागजिनलाई पढ्दैन के। 200 जना छन्, प्रत्येक 20मा एउटाले पढ्दैन भने यो कुरा के सही छ त भन्यो। अब पढ्दैनन् भन्ने टोटल मान्छेको सङ्ख्या कति छ त्यो निकाल्यौँ पहिला हामीले। 10 जना छन् रे, कुनै पनि मन पराउँदैनन् भन्नेको सङ्ख्या निकाल्यौँ। अब हामीले त्यो भनेको कुरालाई हेर्छौँ एकैछिन। अब यो कुरा जस्टिफाई हुन्छ कि बाबुहरू, कसरी हुन्छ भन्दाखेरिमा 10 जनाले पढ्दैनन् रे, कुनै पनि मन पराउँदैनन् रे। अब dividing both equalities by 10 we get 1 out of every 20 people. अब हेर्नुहोस् त, 200 थिए, 200लाई हामीले 20ले डिभाइड गऱ्यौँ, प्रत्येक 20 जनामा एउटाले मन पराउँदैन नि त। 200लाई 20ले गर्दा 10 जनाले मन पराउँदैनन् भन्ने आयो कि। अनि यो सेन्टेन्स जस्टिफाई भयो, किनभने हामीले नाइदर निकालेको पनि 10 छ, यो पनि 10 नै आयो। सो यो के भयो त हाम्रो जस्टिफाई भयो भन्ने कुरालाई यसले बुझायो। त्यही जस्टिफाई छ कि छैन भनेर सोधेको हो। हामीले नाइदर निकाल्यौँ, हेऱ्यौँ, जस्टिफाई छ भनेर हामीले भन्ने हो। अब यतानिर भेन डायग्राम पनि बनाउनु भनेको थियो। भेन डायग्राम सजिलो हो, के छैन भेन डायग्राम बनाउन। कहाँनिर के फिल गर्नुपर्छ भन्ने कुरा बुझ्ने हो, जो हजुरहरूले मलाई आशा छ बुझ्नुभयो होला। मैले दुई दुईचोटि बनाएँ भेन डायग्राम इम्पोर्टेन्ट भएकोले। अब यो भनेको नट अफवाला भाग हो। Not of पहिला बोथ भन्नुपर्छ, 10 थियो। अब नट अफवाला हो भने 10 माइनस गरेरै भन्नुपर्छ, यता पनि यसमा 10 माइनस गरेरै भन्नुपर्छ, यता पनि 10 माइनस गरेरै भन्नुपर्छ। अब यो सी मन पराउने कति थियो अरे? म्यागजिन सी मन पराउने हजुरहरूको 30 जना थिए। अब 30मा 10लाई जोड्ने, अन्ली सी भनेको के हो त? तिनवटावाला इन्टरसेक्सनलाई जोड्ने, दुईटावालालाई घटाइदिने हो। यो कति छ त? 40। अब यो भित्र को को परिरहेछ त? सी भित्र यो वाला परिरहेछ, ए वाला परिरहेछ होइन, परिरहेछ। अनि सी कति थियो त? 30 थियो। सी कति थियो? 30 थिएन सायद, ए कति थियो र? 80 थियो। सी मन पराउने एन अफ सी कति थियो र? 80 थियो। यसमा के जोड्नुपर्छ? अन्ली सी निकाल्दाखेरिमा तिनटै मन पराउने जोड्नुपर्छ। जो तिनटै मन पराउने कति छ? 10 छ। बी इन्टरसेक्सन सी यो कति थियो? 80। तिनटै मन पराउने कति छ? 10। कति भयो त? यो 90 भयो। भयो। अब यसमा के यो पनि घटाउनु पर्छ, यो पनि घटाउनु पर्छ। घटाउँदाखेरि यो र यो घटाउने होइन, सरी, not अफवाला होइन, यसमा घटाउँदाखेरिमा यो वाला घटाउने हो। एन अफ N of A intersection C र एन अफ बी इन्टरसेक्सन सीवाला घटाउने हो। घटाउँदाखेरिमा यो नट अफवाला घटाउने होइन। यो कति छ त 40, यो कति छ त 50। 50 र 40 जोड्दा 90, 90बाट 90 घट्यो 0, यो 0 भयो। बुझ्नु भएको होला हजुरहरूले अघिको राम्ररी हेर्नु भएको छ भने। ओन्ली सी निकाल्दाखेरिमा हामीले फर्मुला के हुन्छ त? Not an of सीलाई तिनटैको इन्टरसेक्सनले जोड्ने र दुईटा कमन भएकोबाट घटाइदिने, N of A intersection C र एन अफ बी इन्टरसेक्सन सीबाट घटायो। यता एन not of होइन, not of हुँदैन यसमा, एन अफबाट घटाउनु पर्छ। यदि तपाईँले एन not अफबाट घटाउन चाहनुहुन्छ भने तपाईँले इन्टरसेक्सनलाई जोड्न पाइँदैन, त्यति बुझ्नु होला। Not अफवाला होइन, एन अफवाला हो। यहाँनिर घटाउँदाखेरिमा फर्मुला याद गर्नु होला। इक्जाम्पल यति नै छ। एउटा क्वेसन हेरौँ नि त आजको लागि फाइनल। अब सेम यही हो क्वेसन, डेट टु इक्जाम्पल भन्दा पनि सजिलो क्वेसन छन् हजुरहरू पत्तिनुहुन्न। इक्जाम्पल भन्दा सजिलो क्वेसनहरू छन् बाबुहरू, यही हो याद गर्नुपर्ने, यही हो कि होइन। अब हेर्नुहोस् है त, यसमा के भन्यो, in a survey of 80 students, 80 स्टुडेन्ट्सको survey छ भने यो 80 भनेको के हो त? युनिभर्सल भयो, एन अफ you भयो। लेखेर बुझाइदिन्छु कि यतानिर। 80 विद्यार्थीमा सर्वे भयो अरे, 80 विद्यार्थीमा सर्वे भयो भने यो भनेको के हो त? एन अफ you हो 80 भनेको। मेरो मार्कर काम गरिरहेको छैन, यसरी बताइदिन्छु। र यो 45 स्टुडेन्ट्सलाई के भन्यो त? म्याथ भन्यो। अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ त? An of am. कति सजिलो, उतिखेरको जस्तो छ, हामीले ल्याङ्ग्वेजबाट यसरी बदल्नु मात्रै छ। अनि साइन्स मन पराउने कति छन् रे? 40 छन्। एन अफ एस कति छन् रे? 40 छन्। मैले यसरी बदलिदिन्छु ल्याङ्ग्वेजबाट, हजुरहरूले फेरि आफै गर्नु होला, मार्करले मेरो साथ दिइरहेको छैन। अनि एन अफ ई कति छन् रे? इङ्ग्लिस मन पराउने 30 छन्। अब ल्याङ्ग्वेज बुझ्नु होला है। 18 students like both math र साइन्स, म्याथ र साइन्स मात्र मन पराउने भनेका छन्। म्याथ र साइन्स भनेको एम इन्टरसेक्सन एस, यो कति छन् भन्यो रे? 18 जना छन् भन्यो। अब 15 जनाले साइन्स र इङ्ग्लिस दुइटै मन पराउँछन् भन्यो रे। साइन्स र इङ्ग्लिस दुइटै मन पराउँछन् भन्यो, कतिजना छन् रे? तिनी 15 जना छन् रे भन्यो है। तल पनि आउनु परिरहेको छ एकछिन। ल यति हो आजको लागि हजुरहरूको। अनि म्याथ र इङ्ग्लिस मन पराउने कति छन् रे? 12 जना छन्। म्याथ र इङ्ग्लिस मन पराउने 12 जना छन् रे। कस्तो सजिलो दिदियो। अनि तिनटै सब्जेक्ट मन पराउने, म्याथ आयो, साइन्स आयो, इङ्ग्लिस आयो, तिनटै मन पराउने कति छन् रे? 5 छन् रे। ल कस्तो सबै आयो त। 80 जनामा भयो भने 80 युनिभर्सल भयो। 45ले म्याथ मन पराउने, 40ले साइन्स मन पराउने, 30ले इङ्ग्लिस मन पराउने, 18ले म्याथ र साइन्स दुइटै, 15ले साइन्स र इङ्ग्लिस, 12ले म्याथ र इङ्ग्लिस र 5 जनाले तिनटै मन पराउने रहेछन् त। अब के बताऊ भन्यो बाबुहरू, अन्ली म्याथमेटिक्स भन्यो। ल फ्याट्ट फ्याट्ट मलाई फर्मुला भन्नुहोस् त अन्ली म्याथमेटिक्सको। अन्ली म्याथमेटिक्सको के हुन्छ? म्याथमेटिक्स एन अफ एममा इन्टरसेक्सनलाई जोड्ने र यो दुईटावाला इन्टरसेक्सनलाई घटाइदिने। सो यसको निकाल्दाखेरिमा 45मा 5 जोड्दा कति भयो? 50। 50बाट 18, 12, 28, 30। 50बाट 30 घटाउँदा कति हुन्छ त? 20 हुन्छ। यसको आन्सर आयो 20। अन्ली साइन्स भनेको के हो त?
अब एन अफ एस 40मा के जोड्ने? पहिला त एन अफ एसमा तिनटै इन्टरसेक्सनवाला जोड्ने, 45 भयो। अब दुईवटा इन्टरसेक्सनवालालाई घटाउने, एउटा 15 छ, अर्को 18 छ। 18 र 15 कति भयो? 30। 45मा 30 गयो, कति भयो त? सरी सरी, कति भयो? 15 र 18 कति भयो? यो 32 भयो सायद, 28 भयो, 28। कति भयो होला? कति भयो यो? कति भयो भन्दाखेरिमा तपाईँको यो 45 भयो, यो 28, 29, 30, 31, 32, 30 भयो। कति बच्यो त यता? 12 बच्यो। यसको आन्सर कति भयो? 12। यसको कति भयो तपाईँको? 20 भयो, 20 12। अब के भन्यो? ओन्ली एक्ज्याक्टली टु सब्जेक्ट हो। एक्ज्याक्टली टु भनेको दुईटा मन पराउने, ट्याक्क दुईटा मन पराउने भनेको क्या, ट्याक्क दुईटा मन पराउने। Students who like exactly two subject, two subject मात्रै ट्याक्क मन पराउने विद्यार्थीहरू कति छन् भन्यो? कति छन्? 18, 15, 12 छन् होइन। अब एक्ज्याक्टली टु भन्नुको अर्थ के हो बुझ्नुहुन्छ? एक्ज्याक्टली भनेको टु सब्जेक्ट्सहरू मात्रै मन पराउने। अब जो यो छ नि N of M intersection S, यसमा त के छ? एम र एस मन पराउने पनि छन्, तर तिनटै सब्जेक्ट मन पराउने पनि यो भित्र छन्। तर यो एक्ज्याक्टली टु सब्जेक्ट मन पराउने भन्नुको अर्थ के हो कि यसको पनि not of, यो पनि नट अफमा, यो पनि नट अफमा, यो पनि not of, यो तिनटै दुईटा इन्टरसेक्सनवाला छन् नि, यिनी सबैको नट अफलाई जोड्ने भन्नु खोजेको हो कि। तर यसमा त एन अफ दिएको छ हामीलाई। एन अफ भनेको त के हो? यो भित्र तिनवटा मन पराउने छन्, यो भित्र पनि तिनवटा मन पराउने छन्, यो भित्र पनि छन्। सो यिन सबैलाई पाँच पाँचले माइनस गर्नु पर्यो। यसलाई पनि पाँचले, यसलाई पनि पाँचले, यसलाई पनि पाँचले माइनस गर्यो, अनि यिन सबैलाई जोड्यो, कति आउँछ त्यो नै हाम्रो आन्सर हुन्छ। 30 आउँछ यो सबैलाई जोड्दा, जो कि हाम्रो एन्सर बन्न जान्छ। ल आजको लागि लास्ट यो कति छ त? None of this. None of this भनेको के छ र? आइदरवाला चलिरहेको छैन बाबुहरू, यस यो काम गरिरहेको छैन। अनि नन अफ this भनेको तपाईँहरूको के हो कि कुनै पनि मन नपराउने हो। फर्मुला हजुरहरूले फर्मुलाबाट जानु होला। पहिला त युनियन फाइन्ड गर्नु होला। फर्मुला थाहा छ नि हजुरहरूलाई? ननको फर्मुला चलिरहेको छैन। M union S union E, यो तिनटैको युनियन फर्मुलाबाट जानु होला। यतै देखाइदिन्छु मैले हजुरहरूलाई। युको फर्मुला के हुन्छ हेर्नुहोस् त। युको फर्मुला के हुन्छ त? इन्टरसेक्सनको फर्मुला एन अफ युबाट यो युनियनलाई घटाउनु पर्छ सबैको। यो सबैको युनियन भनेको के हो त? A union B union C भनेको के हो त? N of A, N of B, N of C, अनि दुई बोथवालालाई घटाइदिने, बोथवाला इन्टरसेक्सनलाई र ट्रिपलवाला इन्टरसेक्सनलाई जोड्ने। यो भनेको तपाईँको यो युनियन हो र युनिभर्सलबाट यो युनियनलाई घटाइदिँदा हाम्रो के आउँछ त? कम्प्लिमेन्ट आउँछ। र आजको लागि यति नै। मसँग अझ क्वेसनहरू पनि बचेको छ, थ्री सेटको इन्ट्रेस्टिङ क्वेसनहरू, तर मलाई लाग्छ त्यो क्वेसन गराउनु जरुरी छैन हजुरहरूले। यो भनेको इनफ हो, यो क्वेसन हजुरहरूको लागि होमवर्क भयो। हाम्रो थ्री सेट सक्यो। हजुरहरूले यो क्वेसन हेर्नुहोस् त, स्क्रिनसट हान्नुहोस् यो क्वेसनहरूको, इम्पोर्टेन्ट क्वेसनहरू हो एसईईको लागि। यसलाई पज गरेर एकछिन यसको स्क्रिनसट हान्नु होला। यो क्वेसनहरू हजुरहरूको प्र्याक्टिस भयो, एकदम प्र्याक्टिस गर्नु होला। थ्री सेटको क्वेसनहरू फर्मुला मात्रै छ के, फर्मुला मैले इम्पोर्टेन्ट फर्मुला भनिसकेँ, ट्याक्क दिमागमा राख्ने, याद गर्ने अनि फ्याट्ट फ्याट्ट क्वेसनहरू सल्भ गर्ने। थ्री सेटको एसईईको पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट नभए तापनि एकदमै चाहिने क्वेसनहरू हुन्। र आजको सेसनको लागि यति नै। मलाई हजुरहरूको सुझाव कमेन्टमा भन्नुहोला, कस्तो लाग्यो हजुरहरूलाई मैले पढाएको, कस्तो लाग्छ, मैले के इम्प्रुभ गर्न सक्छु आफ्नो टिचिङमा, पक्कै पनि सजेसन दिन सक्नुहुन्छ हजुरहरूले। Thank you, आजको लागि यति नै, धन्यवाद।